आशा चाहिँ राखेको। खै अहिले यही पत्रकार पत्रिकाले नै एउटाको खुट्टा अर्कोले तानेछ, अर्कोको खुट्टा अर्कोले तानेछ।
हामीले त तानेको छैन है फेरि।
होइन, त्यही होइन, एकता भनाइ त्यही सरकारले नै सुन्नलाई।
हामीले त जनताको तपाईँहरूको दुःख पीडा के छ सरकारले सुनोस् भनेर आउँछौँ हामी त, होइन?
अब हेर्नु न, अब जिताएर पठायो, अस्ति पनि बालेनलाई जिताएर पठाउँदा के भयो त, डोजर आइपुग्यो।
ए बालेनले पहिला तपाईँहरूले भोट हालेर जिताउनु भयो, डोजर आएर फेरि यही चाहिँ उठाउन खोज्यो है।
यही बस्तीबाट जितेको होइन त। हजुर। अनि हाम्रो यहीँ नयाँ बानेश्वर क्याम्पसमा उहाँहरूलाई भोट दिएको थियौँ।
हजुर हजुर। माटोमा भोट हाल्दा चाहिँ को प्रधानमन्त्री हुन्छ थाहा छ तपाईँलाई?
कुनमान घिसिङ होला होइन?
माटोले भोट हाल्दा तपाईँलाई थाहा छ कि छैन?
ए माटो भने त हाम्रो यो उयो नै पऱ्यो नि, हर्क साम्पाङ।
हर्क साम्पाङ।
हर्क साम्पाङ पनि
अनि बालेन र शाह त अब झापादेखि जितेर चाहिँ आएर चाहिँ अब प्रधानमन्त्री हुनेवाला चाहिँ कुराहरू आइरहेको छ नि, तपाईँलाई कस्तो लाग्छ?
अब आयो, उसले नि राम्रै काम गरे त हुन्छ। अब अस्ति पनि झापा जिल्लामा उसले एक्सक्युज मागे जस्तो तरिकाले कुरा गर्यो कि उहाँको बस्तीमा चाहिँ हामीले यो काठमाडौँको सुकुम्बासी बस्ती हटाउनु खोजे होइन, एकचोटि बाढी पहिरोले चाहिँ थिच्छ कि भनेर चाहिँ उहाँले यस्तो गरे भनेर चाहिँ एक्सक्युज माग्यो।
हजुर हो हो हजुर
तर यहाँ त अब 24-25 वर्ष भइसक्यो बसेको, त्यत्रो चाहिँ बाढी पहिरोले केही भएको थिएन।
हो हो।
उहाँ आएर चाहिँ एक्कासी डोजर ल्याएर हेर्नु हङ्गामा मचायो। अब।